हेलो ट्रेडर्स एन्ड इन्भेस्टर्स, नमस्ते। Welcome to मेरो एनालाइसिस। नेप्सेको क्विक विकली अपडेट र अहिलेको सिनेरियोमा ट्रेड पोजिसन लिन कुन सेक्टर राम्रो देखिएको छ त यस भिडियोमा कुरा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। हामीले करिब 2 महिना अघि नेप्से 2540 को लेभलतिर हुँदा नै यो चार्ट पोस्ट गरेका थियौँ, जसमा हामीले मार्केट 2530 को लेभलबाट नै एउटा राम्रो अपसाइड र्याली मोमेन्टम लिन सक्ने हाम्रो एनालाइसिस थियो र अहिलेसम्म यो एनालाइसिसमा हाम्रो कुनै पनि चेन्ज छैन। अहिले मार्केट हेर्नुहुन्छ भने करिब 4 महिनादेखि यो 2470 देखि 2690 को लेभलमा एकदमै साइडवेज बसेको जस्तो देख्न सक्छौँ र मार्केट यो लेभलमा साइडवेज भइराख्दा पनि मार्केटले के देखाएको छ भन्दाखेरि एकदमै राम्रो बुलिस क्यारेक्टर चाहिँ देखाएको छ। त्यो कसरी भन्नुहुन्छ भने मार्केटले जब जब एउटा राम्रो बाउन्स ब्याक लिन्छ तब तब मार्केटमा एकदमै राम्रो बुलिस मोमेन्टम भएको क्यान्डलहरू बनेको देख्न सक्छौँ। हेर्नुहोस् न यहाँनिर। तर जब जब मार्केटमा फेरि करेक्सन अथवा पुल ब्याक आएको छ त्यसमा चाहिँ मार्केटमा एकदमै विक सेलिङ प्रेसर भएको क्यान्डलहरू चाहिँ देख्न सक्छौँ। र अहिले पछिल्लो समय जुन यो नोभेम्बर महिनामा चाहिँ एउटा विकली क्यान्डल बनेको थियो, एकदमै राम्रो बुलिस क्यान्डल बनेको थियो र पछिल्लो 6 हप्तादेखि मार्केटले यही लेभलमा चाहिँ प्ले भइरहेको छ, जसले चाहिँ मार्केटमा एकदमै विक सेलिङ प्रेसर देखाउँछ। र 6 हप्तासम्म चाहिँ मार्केट यही नोभेम्बर महिनामा बनेको क्यान्डलभित्र नै मार्केट प्ले भइराख्नु र यसले चाहिँ यो बुलिस क्यान्डलको चाहिँ लो जुन 2560 62 को लेभल रहेको छ यो चाहिँ ब्रेक गर्न नसक्नुले के देखाउँछ भन्दाखेरि मार्केटमा अझै पनि राम्रै बुलिस मोमेन्टम चाहिँ छ। सो अहिले के देखिन्छ, अझै पछिल्लो 2 हप्तादेखि त मार्केटमा फेरि बाउन्स ब्याक पनि आउन सुरु भइसकेको छ र यो बाउन्स ब्याक हुँदै गर्दाखेरि यो हप्ता चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ यो र्यालीपछि जुन यो मोमेन्ट स्विङपछि मार्केटमा एउटा जुन सेलिङ आयो, सेलिङ आएको जुन यो क्यान्डलको लो छ त्यो क्यान्डलको लोलाई चाहिँ मार्केटले यो हप्ता चाहिँ रिक्लेम गरिसकेको छ, जसले चाहिँ मार्केटमा चाहिँ अर्ली इन्डिकेसन चाहिँ के दिन्छ भने मार्केटमा अब फेरि यो पुल ब्याकपछि चाहिँ मार्केटमा चाहिँ यो करेक्सन अथवा पुल ब्याक सकिसकेको र नेक्स्ट विकदेखि अथवा कमिङ विकदेखि चाहिँ मार्केट फेरि पनि अपसाइड मोमेन्टम चाहिँ लिन सक्ने अर्ली कन्फर्मेसन चाहिँ यसले दिन्छ। यो त भयो अर्ली कन्फर्मेसन। अब स्ट्रङ कन्फर्मेसन कब हुन्छ विकलीमा भन्दाखेरि चाहिँ जब यो 2690 को लेभलभन्दा मार्केट माथि सस्टेन हुन्छ, मार्केटमा एउटा स्ट्रङ कन्फर्मेसन हुन्छ कि मार्केट अब यहाँबाट नै एउटा राम्रो र्याली लिन सक्छ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ स्ट्रङ कन्फर्मेसन चाहिँ दिन्छ मार्केटले। यो थियो नेप्सेको अपडेट। अब हेरौँ यो हप्ता कुन कुन सेक्टरले राम्रो पर्फर्म गर्यो र आउने हप्ता चाहिँ ट्रेड पोजिसनको लागि चाहिँ कुन कुन सेक्टरहरूलाई वाच गर्ने त। सबैभन्दा पहिले तपाईँहरूले यहाँनिर राइट साइडमा क्लिक गर्नुहोला, त्यसपछि यहाँनिर अल स्टक्समा क्लिक गर्नुहोला अनि यहाँनिर ओन्ली सेक्टर भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि जुन डेली लेखिरहेको छ यसमा चाहिँ 1 विकमा क्लिक गर्नुहोस् र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो हप्ता चाहिँ राम्रो पर्फर्म गरेको सेक्टरहरू, जसमा चाहिँ नेप्से चाहिँ यो हप्ता 0.75% बढ्दै गर्दाखेरि चाहिँ यो सेक्टरले चाहिँ नेप्सेलाई आउट पर्फर्म गरेको छ, जसमा चाहिँ टप 3 रहेको छ फाइनेन्स, म्यानुफ्याक्चर र डेभलपमेन्ट ब्याङ्क। सबैभन्दा पहिले हेरौँ फाइनेन्स। फाइनेन्स सेक्टर चाहिँ जुन सबैभन्दा पहिले बेरिस भएको सेक्टर थियो र अहिले चाहिँ के छ भन्दाखेरि फाइनेन्स सेक्टर यो लङ कन्सोलिडेसनको ब्रेकआउट पछि जुन एउटा पुलब्याक रहेको छ यो पुलब्याकबाट चाहिँ केही बाउन्स ब्याक हुनसक्छ भनेर हामीले प्राइमेरीली एनालाइसिस गरेको थियो भने अहिले यो लेभलमा आएर चाहिँ केही बाउन्स ब्याक चाहिँ हुन खोजिरहेको छ। सो यहाँ फाइनेन्सले के गरिराखेको छ त भन्दाखेरि चाहिँ सबैभन्दा पहिले चाहिँ योनिर 2300 को लेभल चाहिँ यहाँनिर ब्रेकडाउन गरेर यहीँनिर चाहिँ केही बेस बनाएर यो रिक्लेम गरेर चाहिँ फाइनेन्स फेरि पनि माथि स्विङ चाहिँ जान लागेको जस्तो देखिन्छ। र क्यान्डलस्टिकबाट हेर्नुहुन्छ भने चाहिँ यहाँ के पनि देखिन्छ भन्दाखेरि चाहिँ अघिल्लो हप्ताको हाईभन्दा चाहिँ माथि क्लोज गरेर क्यान्डलस्टिकले कन्फर्मेसन पनि दिइसकेको छ। सो अब यहाँबाट स्ट्रङ मोमेन्टम फाइनेन्समा आउने भने चाहिँ यो 2440 भन्दा माथि फाइनेन्स सस्टेन भयो भने चाहिँ यहाँबाट क्विक र्याली 2600 2700सम्मको चाहिँ तपाईँहरूले चाहिँ स्विङ चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ। सो यस्तो बेलामा चाहिँ हामीले फाइनेन्स सेक्टरमा चाहिँ स्क्रिप्टहरू हेरेर चाहिँ ट्रेड गर्न सक्छौँ, जसमध्ये चाहिँ अहिले करेन्टली भन्नुहुन्छ भने गोर्खा फाइनेन्स, आइसिएफसीहरू चाहिँ ट्रेड पोजिसनको लागि चाहिँ राम्रो देखिएको छ। त्यसपछि अर्को हेरौँ म्यानुफ्याक्चरिङ सेक्टर। म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ के देखेको छ भन्दाखेरि श्रीनगर एग्रो र एसवाई प्यानल यो लिस्ट भइसकेपछि जुन एउटा राम्रो र्याली आयो त्यसपछि चाहिँ यसले चाहिँ यो अल टाइम हाई नै ब्रेक गरेको छ। सो यसले अब के गर्न सक्छ भन्दाखेरि यहाँनिर केही पुल ब्याक आएर चाहिँ फेरि केही र्याली चाहिँ कन्टिन्यू गर्न सक्छ। सो यस्तो केसमा चाहिँ तपाईँले चाहिँ शिवम सिमेन्ट, घोराई सिमेन्ट, सोना सिमेन्टहरू चाहिँ ट्रेड पोजिसनको लागि चाहिँ तपाईँहरूले म्यानुफ्याक्चरिङ सेक्टर पनि वाच गर्न सक्नुहुन्छ। अर्को रहेको छ डेभलपमेन्ट ब्याङ्क सेक्टर। डेभलपमेन्ट ब्याङ्कमा के देखिन्छ भने जुन एउटा डेभलपमेन्ट ब्याङ्कले यो डायगोनल सपोर्ट चाहिँ ब्रेकडाउन गरेको थियो, यसको ब्रेकडाउन पछि डेभलपमेन्ट ब्याङ्कमा यो की डिमान्ड जोनमा आएर चाहिँ यसले एउटा राम्रो बेस बनाएको जस्तो देख्न सक्छौँ। र त्यसपछि चाहिँ मार्केटले पछिल्लो 2 हप्ता हेऱ्यो भने चाहिँ फेरि अपसाइड मोमेन्टम लिन लागेको हो कि जस्तो देख्न सक्छौँ र क्यान्डलस्टिकको बेसिकमा यसले अर्ली कन्फर्मेसन पनि दिइसकेको छ। सो यदि डेभलपमेन्ट ब्याङ्क यो 5600 भन्दा माथि गएर सस्टेन भयो भने चाहिँ यसमा पनि एउटा राम्रो स्विङ आउन सक्ने चाहिँ पोसिबिलिटी छ। त्यसैले इन that case development ब्याङ्कका mid to high cap स्क्रिप्टहरू एलबिबिएल, जेबिबिएल, एसएडिबिएल, एमडिबी, इडिबिएल जस्ता स्क्रिप्टहरूमा चाहिँ हामीले ट्रेड पोजिसन चाहिँ लिन सक्छौँ। यो थियो नेप्सेको क्विक विकली अपडेट र यो हप्ता कुन कुन सेक्टर चाहिँ राम्रो देखेको छ र ट्रेड पोजिसनको लागि अर्को हप्ता कुन कुन सेक्टर वाच गर्ने भन्ने कुराहरू।
भिडियो तपाईँलाई राम्रो लागेमा तपाईँले लाइक पनि गर्न सक्नुहुन्छ भने यदि कुनै सल्लाह सुझाव फिडब्याक सजेसन छ भने चाहिँ त कमेन्ट पनि गर्नुहोला। Thank you so much.